ल म्याडम, गढवा गाउँपालिकाको आर्थिक वर्ष 2083-84 को बजेट भाषण तयार भएको छ, बजेट पेश गर्नुहोला।
अध्यक्षले बैठकप्रति सम्मान प्रकट गरी आफ्नो आसन ग्रहण गर्नुपर्ने। बैठक स्थगित भई अध्यक्ष सभाबाट बाहिर निस्केपछि मात्र अरू सदस्यले बैठक कक्ष छाड्नुपर्ने। बैठकमा भाग लिने सदस्यले बोल्दा अध्यक्षलाई सम्बोधन गरेर शिष्ट र सभ्य भाषामा बोल्नुपर्ने। अध्यक्षले अन्यथा आदेश दिएमा बाहेक उभिएर बोल्नुपर्ने। कुनै सदस्यले बोलिरहेको समयमा अशान्ति गर्न वा बैठकको मर्यादा भङ्ग हुने वा अव्यवस्था हुने कुनै काम गर्न नहुने। बैठक अवधिभर बैठक कक्षमा मोबाइल फोन बन्द गर्नुपर्ने। अध्यक्षको ध्यानाकर्षण गर्नको निमित्त उठ्नुपर्ने र अध्यक्षले निजको नाम बोलाएपछि वा इसारा गरेपछि मात्र बोल्नुपर्ने व्यवस्था रहेको छ। अध्यक्षले बैठकलाई सम्बोधन गरिरहेको समयमा सदस्यले आफ्नो स्थान छोडेर हिँड्न नहुने व्यवस्था रहेको छ। त्यस्तै बैठकमा देहायका विषयहरूमाथि छलफल गर्न पाइने छैन भन्ने व्यवस्था छ। संविधान वा प्रचलित कानुनले निषेध गरेको विषय, कानुनतः गोप्य रहने विषयहरू वा प्रकाशन गर्दा राष्ट्रिय हित विपरीत हुने विषय, प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रचारको लागि कुनै व्यक्ति वा संस्थाको नाम आदि भएको विषय, गैर सरकारी व्यक्तिको कुनै वक्तव्य सत्य हो वा होइन भन्ने विषय, मित्र राष्ट्रसँगको सम्बन्धमा खलल पर्ने वा असर पर्ने विषय र सभाले तोकेको अन्य विषयको बारेमा चाहिँ छलफल गर्न पाइने छैन भन्ने व्यवस्था रहेको छ। अब अध्यक्षज्यूको आगमन हुँदैछ, सबैले उठेर चाहिँ सम्मान प्रकट गर्नुहुनेछ भन्न चाहन्छु। धन्यवाद।
क्षमा माग्न चाहन्छु। आजको बैठकलाई औपचारिक रूपमा सुरु गर्नु अगाडि बैठकको लागि आवश्यक पर्ने गणपूरक सङ्ख्या पुगे नपुगेको यकिन गरी जानकारी गराउन म सचिवालयलाई निर्देशन दिन्छु। गाउँसभाको 19औं अधिवेशनको नियमित तेस्रो बैठक सञ्चालन हुन गइरहेको बेहोरा यस सम्मानित सभालाई जानकारी गराउँदै आज मिति 2083 3 महिना 10 गतेका दिन अधिवेशनको नियमित तेस्रो बैठक प्रारम्भ भएको घोषणा गर्दछु। आजको गाउँसभाको 19औं अधिवेशनको तेस्रो बैठकका प्रस्तावहरू। प्रस्ताव नम्बर 1, आगामी आर्थिक वर्ष 2083-84 का लागि गढवा गाउँपालिकाको आर्थिक विधेयक 2083 सम्बन्धमा। प्रस्ताव नम्बर 2, आगामी आर्थिक वर्ष 2083-84 का लागि गढवा गाउँपालिकाको विनियोजन विधेयक 2083 सम्बन्धमा। प्रस्ताव नम्बर 3, आगामी आर्थिक वर्ष 2083-84 का लागि गढवा गाउँपालिकाको बजेट तथा कार्यक्रम 2083 सम्बन्धमा। अब म प्रस्ताव अनुसार सभालाई अगाडि बढाउन चाहन्छु। आगामी आर्थिक वर्ष 2083-84 का लागि गढवा गाउँपालिकाको आर्थिक विधेयक 2083, गढवा गाउँपालिकाको विनियोजन विधेयक 2083 यस सम्मानित सभामा पेश गरिदिनु हुन उपाध्यक्ष श्री शारदा कुमारी चौधरीजीलाई समय दिन्छु।
सम्मानित गाउँसभाका अध्यक्षज्यू, सभा सचिवज्यू, सभाका सम्पूर्ण वार्ड अध्यक्षज्यू, सभाका सम्पूर्ण सदस्यज्यूहरू र उपस्थित राष्ट्र सेवक कर्मचारी तथा पत्रकार मित्रज्यूहरू, नेपाल सङ्घीय गणतन्त्रात्मक शासन व्यवस्थापन सुदृढीकरणमा अघि बढिरहेको छ। आज तीन तहका सरकार र जनता र देशका सुदृढीकरण हासिल गर्न लागेको छन्। यसै परिप्रेक्ष्यमा स्थानीय सरकारको रूपमा रहेका गढवा गाउँपालिकाले पनि यस पालिकाका नागरिकहरूको आर्थिक, सामाजिक, सांस्कृतिक पक्षको वर्गीकरण विकासका लागि जनपक्षीय योजनाहरू तर्जुमा गरी विकासका गति तीव्र रूपमा लगिएको सर्वविदितै छ। नगरको आर्थिक गाउँपालिकाको आर्थिक समृद्धिका लागि कारक दायित्वहरू बढावा गर्दै विभिन्न क्षेत्रबाट प्राप्त रकम र सञ्चित कोषबाट यथोचित रूपमा जनपक्षीय योजना खर्च गर्ने प्रारम्भको थालनी गरिएको छ। अब आजको 19औं गाउँसभाको तेस्रो बैठकमा गढवा गाउँपालिकाको आर्थिक वर्ष 2083-84 को गढवा गाउँपालिकाको आर्थिक विधेयक 2083 र विनियोजन विधेयक 2083 को प्रस्तावित अनुमान यस सम्मानित सभामा पेश गर्न गरेको छु। धन्यवाद।
83का लागि गढवा गाउँपालिकाको बजेट तथा कार्यक्रम 2083 यस सम्मानित गाउँसभामा पेश गर्नको लागि उपाध्यक्ष श्री शारदा कुमारी चौधरीज्यूलाई समय दिन्छु।
सभा अध्यक्षज्यू, सभाका सभाध्यक्षज्यू, सभाका सचिवज्यू, सम्पूर्ण वार्ड अध्यक्षज्यू, सभाका सम्पूर्ण सदस्यज्यू, उपस्थित राष्ट्र सेवक कर्मचारी तथा पत्रकार मित्रहरू, नेपालको संविधानको धारा 230 तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 बमोजिम गढवा गाउँपालिकाको उपाध्यक्षको हैसियतले यस गरिमामय गाउँसभाको 19औं अधिवेशनमा गढवा गाउँपालिकाको आर्थिक विधेयक 2083-84 को बजेट तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा म गौरवान्वित भएको छु। यस गौरवान्वितपूर्ण क्षणमा सङ्घर्षहरूमा आफ्नो अमूल्य जीवन अर्पण गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदप्रति उच्च सम्मानका साथ भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। विकास र सुशासन, स्पष्ट दृष्टिकोण, स्थानीय कानुनको निर्माण, गाउँपालिकाको विभिन्न विषय र गुरु योजना तथा विकास योजना तर्जुमा जनशक्ति व्यवस्थापन सङ्घ र प्रदेशसँग अघि बढाइएको समन्वय र सहकार्यका प्रयासले थप अघि बढेको आधारमा प्रेरणा प्रदान गरिएको छ। सबैको साझा प्रयास नै छोटो छोटो समयमा गाउँपालिकाले महत्त्वपूर्ण उपलब्धि हासिल गरिएको छ। यस सम्मानित गाउँसभाका सभाध्यक्षज्यू, आर्थिक वर्ष 2083-84 को बजेट उद्देश्य देहाय बमोजिम रकम रहेका छन्। समावेशी आर्थिक वृद्धि हासिल गर्ने, गुणस्तरीय सामाजिक विकास, सुरक्षा र समन्वय प्रत्याभूति गराउने, गढवालाई स्वच्छ, हरियाली तथा सुन्दर गाउँपालिकाको रूपमा विकास गर्ने, सङ्घीयताको सबलीकरण र सुशासन कायम गर्ने, पालिकाको स्थानीय शासन कार्य सम्पादन मूल्याङ्कन र मूल्याङ्कन प्रणाली एलजी पास र अभिवृद्धि गर्ने।
सार्वजनिक खर्चको प्रारम्भिकता अभिवृद्धि गर्ने, स्थानीय तहलाई प्रदान भएका अधिकारको भरपुर प्रयोग गरी यस पालिकालाई आर्थिक रूपमा सबल बनाउने, आर्थिक प्रशासनलाई चुस्त दुरुस्त बनाउने व्यवस्था बनाइने। बजेटका प्राथमिकता निम्न अनुसार रहेका छन्। सरकारी, निजी र सरकारी क्षेत्रको सहकार्यमा उत्पादकत्व वृद्धि, वित्तीय क्षेत्रमा सुधार, रोजगारी सिर्जना र गरिबी निवारण, कृषि, पशु, पर्यटन क्षेत्र विकास, सामाजिक क्षेत्रको विकास र सामाजिक सुरक्षा, गुणस्तरीय भौतिक पूर्वाधार निर्माण, डिजिटल रहित अर्थतन्त्र प्रवर्धन, वातावरण संरक्षण, जलवायु परिवर्तन र विपद व्यवस्थापन, सङ्घीयताको शुद्धिकरण र सेवा प्रवाहमा सुधार, सार्वजनिक वित्तीय प्रणाली सुधार, लैङ्गिक तथा सामाजिक समावेशीकरणमा जोड, लागत सहभागितामा बढावा। 2083-84 को लागि बजेट विनियोजन बजेट विवरण यो सम्मानित गाउँसभा समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। अब म यहाँहरू समक्ष आर्थिक वर्ष 2083-84 को अनुमानित आय व्यय विवरण प्रस्तुत गर्न चाहन्छु। यस आर्थिक वर्षको कुल बजेट रु 82 करोड 64 हजार अनुमान गरिएको छ। जम्मा आन्तरिक स्रोतबाट रु 2 करोड 53 लाख, स्थानीय तहबाट राजस्व बाँडफाँड मालपोत रजिस्ट्रेसनबाट रु 1 करोड, ढुङ्गा गिट्टी डहट्टर बहत्तरबाट पर्याप्त रु 11 करोड 69 लाख 4 हजार बाँडफाँड प्राप्त हुन मनोरञ्जन कर रु 1 लाख, विज्ञापन कर रु 34 हजार र अन्य मौजात 2 करोड 90 लाख सहित कुल आन्तरिक आम्दानी 18 करोड 13 लाख 38 हजार अनुमान गरिएको छ। सङ्घीय सरकारबाट प्राप्त हुने अनुदानमा रु सामान्यीकरण अनुदान रु 13 करोड 70 लाख, सशस्त्र अनुदान रु 27 करोड 63 लाख 70 हजार, समपूरक अनुदान 60 लाख, विशेष अनुदान 47 लाख 30 हजार, राजस्व बाँडफाँड सङ्घीय रु 16 करोड 41 लाख 60 हजार कुल 60 हजार गरी कुल रु 58 करोड 82 लाख 60 हजार प्राप्त हुनेछ। यसै गरी प्रदेश सरकारबाट प्राप्त हुने अनुदान सामान्यीकरण अनुदान रु 91 लाख 28 हजार, सशस्त्र अनुदान रु 1 करोड 38 लाख 75 हजार, समपूरक अनुदान रु 75 लाख, विशेष अनुदान रु 20 लाख, राजस्व बाँडफाँड प्रदेश र प्रदेशको रु 1 करोड 1 करोड 59 लाख 63 हजार गरी कुल 4 करोड 84 लाख 66 हजार मात्र। अन्य सङ्घ संस्था अनुदान सडक बोर्ड 20 लाख अनुदान प्राप्त हुने अनुमान गरिएको। कुल आम्दानी बजेट अनुमान गरिएको व्ययतर्फ कार्यालय सञ्चालन र प्रशासनिक खर्च रु 19 करोड 19 लाख, सबै शाखाहरूको कार्यक्रम खर्च रु 3 करोड 52 लाख, वडा स्तरीय प्रशासनिक योजना तथा कार्यक्रम खर्च रु 9 करोड 11 लाख 63 हजार, पालिका स्तरीय योजना तथा कार्यक्रम खर्च रु 6 करोड 96 लाख 68 हजार, सङ्घीय प्रदेश र अन्य वडा स्तरीय प्रशासनिक योजना तथा कार्यक्रम खर्च 19 करोड 11 लाख 63 हजार, पालिका स्तरीय योजना कार्यक्रम खर्च रु 6 करोड 96 लाख 68 हजार, प्रदेश समपूरक म्याचिङ रु 1 करोड 60 लाख, बहुवर्षीय कोल्ड स्टोर तथा सञ्चालन खर्च रु 2 करोड 94 लाख, भिटा परियोजना कार्यक्रम सञ्चालन खर्च 62 लाख 58 हजार, साझेदारी कार्यक्रम सञ्चालन खर्च रु 30 30 लाख 15 सयको अस्पताल सञ्चालन तथा व्यवस्थापन खर्च 1 करोड, नदीजन्य पदार्थ घाटगड्डी दायित्व 4 करोड 50 लाख, गत आर्थिक वर्षको भुक्तानी बाँकी खर्च रु 1 करोड, सङ्घीय सरकार सशस्त्र योजना तथा कार्यक्रम खर्च रु 27 करोड 63 लाख 70 हजार, सङ्घीय सरकार समपूरक अनुदान योजना रु 60 लाख, सङ्घीय सरकार विशेष अनुदान योजना तथा कार्यक्रम खर्च रु 47 लाख 30 हजार, प्रदेश सरकार सशस्त्र योजना तथा कार्यक्रम खर्च रु 1 करोड 38 लाख 75 हजार, प्रदेश समपूरक योजना तथा कार्यक्रम खर्च रु 75 लाख, प्रदेश सरकार अनुदान योजना तथा कार्यक्रम खर्च रु 20 लाख, सडक बोर्ड योजना तथा कार्यक्रम 20 लाख 20 लाख गरी कुल बजेट खर्च 82 करोड 64 हजार अनुमान गरिएको छ।
पुरै आउँछ नि। यस्तो चाहिँ यो यसमा सबै आउँछ, यत्रो गऱ्यो भने होइन, सिधैमा आउँछ।
जम्मा चालु खर्च कुल बजेटको 60.83% र पुँजीगत खर्च कुल बजेटको 39.17% रहेको छ। यस वर्षको अनुमानित आयव्ययको विवरण अनुसूची 1 मा संलग्न गरिएको छ। अध्यक्षज्यू, अब म यहाँ समक्ष यस गढवा गाउँपालिकाको कार्यालयको तर्फबाट आर्थिक वर्ष 2083-84 का लागि गाउँसभाको बैठकले पारित गरिएको नीति तथा कार्यक्रम, दिगो विकास लक्ष्य, नेपाल सरकारको विकास लक्ष्य प्राप्ति सहयोग पुर्याउने र नेपालको संविधान अङ्गीकार गरिएको मौलिक हक, नागरिकका कर्तव्य र नीति तथा कार्यक्रम साथै गढवा गाउँपालिकाको दोस्रो अधिवेश आवधिक योजनालाई साकार बनाउनका लागि विनियोजित बजेट रूप प्रस्तुत गर्न चाहन्छु। साथै कार्यक्रम र विनियोजित बजेटको विस्तृत विवरण स्थानीय रातो किताबमा समावेश गरी व्यवहार अवगत गराउन चाहन्छु। विकासतर्फ व्यय। गढवा गाउँपालिकाभित्र उत्पादन भएका कृषि तथा पशुजन्य उत्पादनलाई खेर जानबाट बचाउने उद्देश्यले स्थानार्थ गढवा 3 सुपैला खोला नजिकै रहेका शीत भण्डारको निर्माण कार्य यस अवधिमा सम्पन्न गर्ने गरी रु 2 करोड 94 लाख रुपैयाँ विनियोजन गरिएको छु। बजारीकरण र विभिन्न समयमा अप्रत्याशित रूपमा आउन सक्ने खाद्य सङ्कटबाट सुरक्षित रहन साथै किसानहरूको धान बिक्री व्यवस्थापनलाई व्यवस्थित, दिगो र सुरक्षित रूपमा सङ्कलन तथा भण्डारण क्षमता वृद्धि गर्न खाद्य भण्डार भवन निर्माण गर्न रु 86,77,000 बजेट विनियोजन गरिएको छु। खाद्यान्न बालीको उन्नत बिउ र उपयोगमा अनुदान धान र गहुँ रु 15,75,000 रुपैयाँ विनियोजन गरिएको छु। रेशम खेती प्रवर्धन कार्यक्रम क्लस्टरमा किमु क्षेत्र विस्तार कार्यक्रमको लागि रु 10 लाख रुपैयाँ विनियोजन गरिएको छु। एक पालिका एक भेटनरी डाक्टर र कृषि स्नातक कार्यक्रम निरन्तरता दिएको छ। अब 2082-83मा सञ्चालित पकेट विकास कार्यक्रमको निरन्तरताका लागि आवश्यक रकम विनियोजन गरेको छु। युवाहरूको सिप विकासको लागि ड्राइभिङ तालिम सञ्चालन गर्न नौप्रबन्धन कार्यक्रम तथा होमस्टे व्यवस्थापन सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। कृषि प्रणालीमा आधुनिकीकरण, प्राविधिकरण तथा वैज्ञानिकरण गर्न साना सिँचाइ निर्माण तथा कृषि उत्पादन वितरण, जैविक विषादी प्रयोग, बाली रोग नियन्त्रण, करार खेतीमा अनुदान, हरियो मल प्रवर्धन, माटो परीक्षण तथा बाली उपचार, केरा खेती प्रवर्धन लगायतका विविध कार्यक्रमका लागि आवश्यक बजेट विनियोजन गरेको छु। पशुपन्छी तथा मत्स्य विकासका लागि खोप व्यवस्थापन, कृत्रिम गर्भधारण, रेबिज रोग विरुद्धको खोप, पशुपन्छीको उपचारको लागि निशुल्क औषधि तथा स्वास्थ्य शिविर सञ्चालन, माछा पालन किसानलाई भुरा खरिद, छारा कुकुरको बन्ध्याकरण, गौशाला व्यवस्थापनका लागि आवश्यक बजेट विनियोजन गरेको छु। कृषि तथा पशु विकासमा आधारित साना किसान तथा युवा उद्यमशीलता साझेदारी कार्यक्रमको लागि रु 62,82,000 बजेट व्यवस्था गरिएको छु। राष्ट्रिय रोजगार कार्यक्रमका लागि आन्तरिक रोजगारी सिर्जना गर्नको साथै स्थानीय तहमा वैदेशिक रोजगारबाट फर्किएका व्यक्तिहरूसँग रोजगार प्रवर्धन कार्यक्रम सञ्चालन गर्न रु 10,47,000 रकम व्यवस्था गरेको छु। सरकारको तीन खम्बे अर्थनीतिलाई उजागर गर्न सहकारी क्षेत्रका लागि सहकारी व्यवस्थापन तालिम र अनुगमन कोर्स तथा एमसिएआई तालिम लगायतका सहकारी विकास कार्यक्रममा रु 15 लाख बजेट विनियोजन गरेको छु। सामाजिक विकासतर्फ व्यय। चिमचिमिया सामुदायिक स्वास्थ्य इकाइ भवन निर्माण वडा नम्बर 2 का लागि 20 लाख बजेट विनियोजन गरेको छु। महिला स्वास्थ्य स्वयंसेविका कार्यक्रम सञ्चालन गर्नका लागि पोसाक प्रोत्साहन र यातायात खर्च गर्नको लागि रु 23 लाख बजेट व्यवस्था गरिएको छ। आमा सुरक्षा, गर्भवती उत्प्रेरणा, निशुल्क गर्भपतन र नवजात शिशुको निशुल्क उपचार कार्यक्रमका लागि रु 17,53,000 बजेट विनियोजन गरिएको छु। सेरामिक्स प्रवर्धन कार्यक्रम सञ्चालन गर्नको लागि रु 10 लाख, घुम्ती शिविर अस्पताल सञ्चालन व्यवस्था गर्नको लागि रु 15 लाख बजेट विनियोजन गरेको छु। बहुक्षेत्रीय पोषण सामाजिक सुरक्षा व्यवस्थापन क्षेत्र सुधार कार्यक्रम अन्तर्गत म स्वास्थ्य मेरो सामुदायिक स्वास्थ्य र घर टोलमा स्वास्थ्य प्रवर्धन कार्यक्रम मृगौला प्रत्यारोपण गरेका, डायलिसिस गराइएका क्यान्सर रोगी र मेरुदण्ड पक्षघातका बिरामीहरूलाई उपचार खर्च, सिकलसेल एनेमिया, थालसेमिया लगायतका सचेतना कार्यक्रम, क्षयरोग मुक्त अभियानका लागि विभिन्न कार्यक्रम निरन्तरता, मानसिक स्वास्थ्य प्रवर्धन तथा रोकथाम सम्बन्धी लगायतका कार्यक्रमका लागि आवश्यक बजेट व्यवस्था गरिएको छ। स्वास्थ्य क्षेत्र सुधार कार्यक्रम अन्तर्गत एक पालिका एक अस्पतालका लागि निर्माण अधीन 15 शैय्या अस्पताल भवन निर्माण यसै अवमा सम्पन्न गर्नको लागि 1 करोड 40 लाख र अस्पताल सेवा सञ्चालन गर्नको लागि 1 करोड रुपैयाँ बजेट विनियोजन गरेको छु। निशुल्क औषधि वितरणका लागि 56,74,000 बजेट विनियोजन गरेको छु। गढवा स्वास्थ्य चौकीमा इमर्जेन्सी सेवा सञ्चालन, सर्वदंश उपचार केन्द्र व्यवस्थापन, आयुर्वेद औषधालय व्यवस्थापन, निशुल्क आँखा उपचार कार्यक्रमका लागि आवश्यक बजेट विनियोजन गरेको छ। पालिकाबाट प्रदान गरिने सुत्केरी स्याहार प्रोत्साहन भत्ता निरन्तरता दिने व्यवस्था गरिएको छु र सामाजिक सुरक्षा कोष आर्थिक सहयोगको लागि आवश्यक रकम विनियोजन गरेको छु। योग शिविर सञ्चालन, फिजियोथेरापी, शिरोधारा, स्नेह सिद्धोदन, पञ्चकर्म सेवा, निशुल्क आयुर्वेद स्वास्थ्य शिविर सञ्चालन तथा आयुर्वेद तर्फको अति आवश्यक औषधि व्यवस्थापनका लागि आवश्यक बजेट व्यवस्था गरिएको छ। एमएआइएस सफ्टवेयरको नवीकरण, स्वास्थ्य शिविर, नियमित तथा कोभिड खोप तथा औषधि ढुवानी, सुत्केरी स्याहार प्रोत्साहन कार्यक्रम निरन्तरता, नसर्ने रोग साथै कुष्ठरोग खोज पडताल लगायतका स्वास्थ्य शाखाको कार्यक्रम गर्न रु 69 लाख बजेट विनियोजन गरेको छु। तालिम केन्द्र शिक्षालयहरू मार्फत मोडेल रूपमा कार्यगत अभ्यासमा आधारित सिप विकास तालिम सञ्चालन गर्न रु 19 लाख, स्वीकृत गुरु योजना आधारमा साझेदारीमा विद्यालय पूर्वाधार विकास गर्न रु 28 लाख बजेट विनियोजन गरिएको छ।
स्वीकृत स्थानीय शिक्षा योजना कार्यान्वयनका लागि रु 6,62,000 बजेट, अनौपचारिक परम्परागत शिक्षा सञ्चालन अनुदानका लागि रु 19,40,000 बजेट विनियोजन गरेको छु। प्रति विद्यार्थी लागतका आधारमा शिक्षा सिकाइ व्यवस्थापन अनुदानका लागि रु 26,95,000 बजेट व्यवस्था गरिएको छ। तोकिएका विद्यार्थीहरूको दिवा खाजा खर्चका लागि रु 1 करोड 6 लाख बजेट विनियोजन गरिएको छ। विपन्न लक्षित छात्रवृत्तिका लागि छनौट भएका कक्षा 6 देखि कक्षा 12 सम्म अध्ययनरत विद्यार्थीका लागि रु 19,98,000 बजेट व्यवस्था गरिएको छ। सामुदायिक विद्यालय अध्ययनरत छात्राहरूलाई निशुल्क सेनेटरी प्याड व्यवस्थाका लागि रु 18,15,000, विद्यालय विस्तृत भौतिक पूर्वाधार सर्वेक्षणका लागि रु 10 लाख व्यवस्था गरिएको छ। विशेष विद्यालय सञ्चालन बौद्धिक अपाङ्ग अटिजम भएका बालबालिकाका लागि 20 लाख रुपैयाँ बजेट विनियोजन गरेको छु। पढ्दै कमाउँदै शिक्षा सुधार कार्यक्रम असहाय अपाङ्ग बालबालिकालाई शैक्षिक सामग्री वितरण, विद्यालय बाहिर रहेका बालबालिकाको तथ्याङ्क सङ्कलन तथा भर्ना कार्यक्रम, स्थानीय पाठ्य पुस्तक छपाई, परीक्षा सञ्चालन खर्च, स्मार्ट बोर्ड व्यवस्थापन लगायत शाखागत कार्यक्रम सञ्चालन गर्नका लागि रु 90 लाख बजेट विनियोजन गरेको छु। गढवा 6 स्थित पुस्तकालय सेवा सञ्चालन तथा साझेदारी र गढवा 3मा रहेका एन्टी नार्कोटिक फाउन्डेसन व्यवस्थापन गर्न अनुदान रूपमा आवश्यक बजेट व्यवस्था गरिएको छु। पूर्वाधार विकासतर्फ डाँडागाउँ महदेवा घुसरा चिमचिमिया बाटो कालोपत्रे अब 2083-84मा सम्पन्न गर्नका लागि 58 लाख रुपैयाँ बजेट विनियोजन गरेको छु। जुरौनी कालाकाँटे लिफ्ट सिँचाइ योजनाको लागि रु 47,30,000 र कालाकाँटे विद्यालय छात्रावास भवन निर्माणका लागि रु 1 करोड 20 लाख बजेट विनियोजन गरेको छु। उठैया अजगरवा घुसर पूर्व बाटो कालोपत्रे गर्नको लागि 60 लाख र धैरहनी रिङ रोड निर्माण निरन्तरताको लागि 90 लाख बजेट विनियोजन गरिएको छ। सङ्घ प्रदेश तथा अन्य निकायका योजनाहरूमा समपूरक साझेदारी कार्यक्रमका लागि 2 करोड 5 लाख बजेट विनियोजन गरेको छु। पचहा गङ्गरे खोलामा तटबन्धन गर्न रु 20 लाख बजेट विनियोजन गरिएको छ। गत अबको नदीजन्य पदार्थ बिक्री व्यवस्थापन गर्दा लागेको दायित्व भुक्तानी बाँकी रकम रु 4 करोड 50 बजेट विनियोजन गरेको छु। सुरक्षित नागरिक आवास कार्यक्रम लाभग्राहीका रकम भुक्तानी गर्नका लागि रु 4 लाख बजेट विनियोजन गरिएको छ। पालिकामा विगत आवामा निर्माण भएका अधुरा भवन र संरचना निर्माण गरी सञ्चालन गर्नका लागि आवश्यक बजेट विनियोजन गरेको छु। निर्माण गढवा 7मा निर्माण अधीन कलभर्टलाई अब 2083-84मा सम्पन्न गर्नको लागि आवश्यक बजेट व्यवस्थापन गरेको छु। वन वातावरण तथा विपद व्यवस्थापन तर्फ व्यय जैविक विविधता संरक्षण तथा वातावरण अनुकूलन परियोजना लोकल कार्यक्रम सञ्चालन गर्न रु 3 करोड 54 लाख बजेट विनियोजन गरिएको छ। वन वातावरण संरक्षण तथा पर्यटन प्रवर्धन र फोहोर मैला व्यवस्थापनका लागि आवश्यक बजेट व्यवस्थापन गरिएको छ। नदी विपदजन्य घटना खोज उद्धार तथा न्यूनीकरण गर्न विपद व्यवस्थापन कोषतर्फ 75 लाख रुपैयाँ बजेट विनियोजन गरेको छु। प्रशासनिक तथा कार्यालय व्यवस्थापनतर्फ व्यय पालिकाको सेवा प्रवाह चुस्त दुरुस्त बनाउन सङ्गठन व्यवस्थापन सर्वेक्षण गरी उपयुक्त आकारको जनशक्ति दरबन्दी तयार गरी सबै कर्मचारीहरूको सङ्घीय सरकार र लुम्बिनी प्रदेश सरकारले वृद्धि गरिएको तलबमा सोही बमोजिम हुने गरी वृद्धि गरिनेछ र पालिका र यस अन्तर्गतका कार्यरत करारका र स्वयंसेवक शिक्षकहरू सबैको सामाजिक सुरक्षा कोष सबै सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न आवश्यक बजेट विनियोजन गरेको छु। संस्थागत सुशासनका लागि घुम्ती शिविर सञ्चालन, सार्वजनिक सुनवाई, सार्वजनिक आवश्यक बजेट, सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण, सेवाग्राही सन्तुष्टि सर्वेक्षण तथा बजार अनुगमन लगायत विषयगत रूपमा आवश्यक बजेट विनियोजन गरेको छु। कर्मचारी तथा जनप्रतिनिधिहरूको क्षमता विकास कार्यक्रम, उपभोक्ता समिति तथा टोल विकास संस्थाको क्षमता विकास तालिम, अन्तर सहकारी समन्वयका लागि आवश्यक बजेट विनियोजन गरेको छु। समुदायमा हुने विपद न्यूनीकरण गर्न सम्बन्धी अन्तर्क्रिया कार्यक्रम, न्याय सम्पादन कार्यक्रम, विपन्न असहाय हिंसा पीडित नागरिकलाई निशुल्क कानुनी सहायता लगायतका कार्यक्रम सञ्चालन गर्नको लागि रु 7 लाख बजेट विनियोजन व्यवस्था गरिएको छु। यसै गरी गरिमामय सभाका सभा अध्यक्षज्यू, माथि उल्लेखित बजेट र कार्यक्रमहरू आन्तरिक आय नेपाल सरकार र प्रदेश सरकारबाट प्राप्त हुने अनुदान र बाँडफाँड रकम, आन्तरिक ऋण समेतको विस्तृत विवरण यसै साथ संलग्न गरिएको छ। संलग्न आय व्यय र योजनाको विवरणलाई आर्थिक विधेयक र विनियोजन विधेयकको अङ्गको रूपमा समावेश गरिएको छ। कार्यक्रम अहोरात्र खटिए प्रत्यक्ष अप्रत्यक्ष रूपमा रचनात्मक सल्लाह सुझाव एवं प्रतिक्रिया दिई सहयोग गर्नुहुने जनप्रतिनिधिज्यूहरू, कर्मचारी, नागरिक समाज, समाजसेवी, सुरक्षा निकाय, पत्रकार मित्र तथा सम्पूर्ण गढवावासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा हार्दिक बधाई, हार्दिक धन्यवाद सहित कृतज्ञता व्यक्त गर्दछु। बजेट तथा कार्यक्रम कार्यान्वयनमा समेत यहाँहरूको सक्रिय सहभागिता भई शिक्षा, स्वास्थ्य, कृषि, रोजगार समृद्धि गढवा गाउँपालिकाको आधार भन्ने मूल नारालाई साकार पारी निर्धारित उद्देश्य प्राप्त गर्न अमूल्य सुझाव एवं साथ प्राप्त हुने कुरामा विश्वास लिएको छु। धन्यवाद।
धन्यवाद उपाध्यक्षज्यू। 2 र 3 बमोजिम गाउँसभाको 19औं अधिवेशनको आजको बैठकमा गाउँपालिकाका उपाध्यक्ष श्री शारदा कुमारी चौधरीले यस सम्मानित सभामा पेश गर्नुभएको आगामी आर्थिक वर्ष 2083-84 का लागि गढवा गाउँपालिकाको आर्थिक विधेयक 2083, गढवा गाउँपालिकाको विनियोजन विधेयक 2083 र गढवा गाउँपालिकाको बजेट तथा कार्यक्रम 2083 सम्बन्धमा आवश्यक छलफल तथा निर्णय गाउँसभाको यही अधिवेशनको आगामी बैठकमा हुने जानकारी गराउँदछु। गाउँसभाको 19औं अधिवेशनको बैठकमा सक्रियतापूर्वक सहभागी भई गढवा गाउँपालिकाको राजस्व सङ्कलन, बजेट निर्माण, विकास निर्माण तथा सेवा प्रवाहका साथै अन्य बहुआयामिक विषयमा महत्त्वपूर्ण कार्ययोजना निर्माणको यो महत्त्वपूर्ण घडीमा यस गरिमामय गाउँसभाका सम्पूर्ण सभा सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। विभिन्न चरणमा खटिनुहुने सम्पूर्ण कर्मचारी परिवारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। शासनको माध्यमबाट सर्वसुलभ र सहज ढङ्गबाट सेवा प्राप्त गर्ने, नागरिकको अधिकार, उत्कृष्ट सेवा प्रवाह तथा विकास सम्बन्धी स्थानीय सरकारको दायित्वलाई आत्मसात गर्दै हाम्रा आगामी कदमहरू यस सभाबाट पारित हुने बजेट तथा कार्यक्रमको मार्गदर्शनमा हुनेछन् भन्ने अपेक्षा गर्दै आजको यस गाउँसभाको 19औं अधिवेशनको नियमित तेस्रो बैठक यही समाप्त भएको घोषणा गर्दै यस अधिवेशनको आगामी चौथो बैठक मिति 2083 साल असार महिनाको 14 गते बिहान 8 बजेदेखि सञ्चालन हुने जानकारी गराउँदै गाउँसभाको नियमित तेस्रो बैठक यही समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।